नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नबिल ब्याङ्कको वित्तीय अवस्था कस्तो रहेको छ त्यसको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यस साता ब्याङ्किङ उपसमूहको परिसूचक 0.31% बढेको छ। गत साता 1346.54 बिन्दुमा रहेको यस उपसमूहको परिसूचक यो साता 4.20 अङ्क बढेर 1350.74 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक ब्याङ्क हो नबिल बैंक लिमिटेड। ब्याङ्कको सेयर मूल्य यस साता 1 रुपियाँ 10 पैसा घटेको छ। गत साता 489 रुपियाँ 10 पैसामा अन्तिम कारोबार भएको यस ब्याङ्कको सेयर अन्तिम कारोबार 488 रुपियाँमा अन्तिम कारोबार भएको छ। ब्याङ्कको सेयर मूल्य हाल पर्ख र हेरको अवस्थामा रहेको छ। आगामी दिनमा ब्याङ्कको सेयर मूल्य उकालो लागेमा 520 देखि 540 क्षेत्रको प्रतिरोध सामना गरे देखिन्छ भने त्यस्तै ओह्रालो लागेमा 445 देखि 465 को क्षेत्रमा टेवा पाउने देखिन्छ। लगानीकर्ताहरू अन्यल रहेका छन्। यो साता साप्ताहिक रूपमा ब्याङ्कको सेयर मूल्य डोजी मैनबत्ती बनाएको छ। हाल लगानीकर्ताले ब्याङ्कको सेयर मूल्य बढ्छ कि घट्छ भन्ने अन्यल रहेको सङ्केत गर्दछ। साताको अन्तिम कारोबारको दिन भने ब्याङ्कको सेयर मूल्यमा रातो मैनबत्ती बनाएको छ र जसको सोही दिनको ब्याङ्कले सेयरमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। एआई सिग्नल अनुसार ब्याङ्कको सेयरमा हाल 6वटा सिग्नल दिइसकेको छ, जसमा 3वटा सिग्नलहरू लगानीकर्ताहरू नाफा कमाएका थिए भने 3वटा स्टक्समा स्टप लस गर्नु परेको थियो। हाल एआईको ब्याङ्कले सेयरमा कुनै सिग्नल देखाएको छैन। कमजोर भोल्युम। यो साता सेयर मूल्यको भोल्युम पनि घटेको छ। यो साता ब्याङ्कले दैनिक औसतमा 59,880 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन ब्याङ्कले 20 दिने औसत भोल्युम 68,462 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा यो साता दैनिक औसत भोल्युम 12.53%ले कम हो। बुलिस प्रवृत्ति। यो साता ब्याङ्कको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ, तर यी दुवै रेखा शून्य रेखाभन्दा तल रहेको छन्। यसका साथै ब्याङ्कको हिस्टोग्राम सकारात्मक क्षेत्रमा बढ्दो क्रममा रहेको छ। हाल बजारमा ब्याङ्कको सेयर मूल्य बुलिस प्रवृत्तिको सङ्केत गर्दछ। बिक्रीकर्ता चाप। यो साता ब्याङ्कको स्टोकास्टिक आरएसआई ओभरसोल्ड जोनमा रहेको छ। यसले यो साता ब्याङ्कको सेयर खरिद चाप तुलनामा बिक्री चाप बढेको देखिन्छ। वित्तीय अवस्था। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्कले 3 अर्ब 24 करोड 42 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.29%ले बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा ब्याङ्कको यस्तो नाफा 3 अर्ब 20 करोड 30 लाख रुपियाँ रहेको थियो। खुद ब्याज आम्दानी सामान्य घटे पनि इम्पेयरमेन्ट चार्ज घटेको कारण ब्याङ्कको खुद नाफा सामान्य बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 4.21%ले घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 1.82%ले बढेको छ। त्यस्तै ब्याङ्कको खुद सञ्चालन आम्दानी पनि 0.06% र सञ्चालन मुनाफा 13.51%ले बढेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 1 अर्ब 89 करोड 17 लाख रुपियाँ रहेको छ भने वितरण योग्य प्रति सेयर आम्दानी 6 रुपियाँ 79 पैसा रहेको छ। 38 अर्ब 5 करोड 59 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 32 अर्ब 19 करोड 98 लाख रुपियाँ सञ्चित रहेको छ। पुस मसान्तसम्ममा ब्याङ्कले 4 खर्ब 80 अर्ब 24 करोड रुपियाँ निवेश सञ्चालन गरी 3 खर्ब 91 अर्ब 61 करोड रुपियाँ कर्जा लगानी गरेको छ। दोस्रो त्रैमासिकको अन्त्यसम्ममा ब्याङ्कको प्रति सेयर आम्दानी 23 रुपियाँ 98 पैसा रहेको छ भने त्यसैगरी सो अवधिसम्ममा ब्याङ्कको प्रति सेयर नेटवर्थ 219 रुपियाँ 1 पैसा रहेको छ। साताको अन्तिम कारोबारको मूल्यको आधारमा ब्याङ्कको मूल्य आम्दानी अनुपात 20.35 गुणा रहेको छ भने price to book value ratio पनि 2.23 गुणा रहेको छ।
आधारभूत विश्लेषण। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हाल ब्याङ्कको 27,05,69,970 किता सेयर सूचीकृत रहेको छ। ब्याङ्कको 180 दिने औसत मूल्यमा 564 रुपियाँ 3 पैसा रहेको छ। त्यसैगरी ब्याङ्कले 52 हप्ताको उच्च मूल्य 700 रुपियाँ रहेको छ भने न्यून मूल्य 419 रुपियाँ रहेको छ। साताको अन्तिम कारोबारको मूल्यको आधारमा ब्याङ्कको कुल बजार पुँजीकरण 1 खर्ब 32 अर्ब 3 करोड 81 लाख 45,360 रुपियाँ रहेको छ। ब्रोकर नम्बर 58बाट सर्वाधिक खरिद। यो साता ब्रोकर नम्बर 58ले ब्याङ्कको सबैभन्दा धेरै सेयर खरिद गरेको छ। सो ब्रोकरले यो साता ब्याङ्कको 18,497 किता सेयर खरिद गरेको छ भने त्यस्तै गरी यस साता ब्रोकर नम्बर 42ले ब्याङ्कको 17,707 किता खरिद गरेको छ। ब्याङ्कको सेयर सर्वाधिक बिक्री गर्ने ब्रोकर नम्बर 49 नम्बर रहेको छ। सो ब्रोकरले यस साता ब्याङ्कको 50,543 किता सेयर बिक्री गरेको छ। मूल्य घट्ने डर। फेयर एन्ड ग्रिन मिटरको ब्याङ्कको सेयर अहिले फेयर एन्ड जोनमा रहेको छ। यसैले बजारमा लगानीकर्ताहरूले ब्याङ्कको सेयर अझै घट्छ कि भन्ने डरको सङ्केतहरू गरेको छ। उपलब्ध तथ्याङ्कको आधारमा तयार पारेको यो विश्लेषण आफैमा पूर्ण भने होइन। लगानीकर्ताले लगानी गर्नु अघि थप अध्ययन तथा विश्लेषण गर्नु आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र नयाँ नयाँ अपडेटको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनुहोस्। धन्यवाद।